Hello everybody, welcome to the new vlog है। After a very very long time है, I'm going to the office today after 21 to 22 days है। अब यो हस्पिटलाइज, कोभिड, हाबी जाबी इत्यादि सब भइसक्यो है। घरमा आएर रेस्ट पनि गरेँ 7 to 8 days है। दबाईहरू पनि सबै कोर्सेसहरू पुरा भइसक्यो। एक दुईवटा छ लेफ्ट ओभर है, त्यो त सकिहाल्छ बिस्तारै बिस्तारै। तर अब अफिस पनि जानु पर्यो। So today is Monday 10th May 2021. So I'm joining my office today है। सबै कुरो मेरो जोइनिङ लेटरहरू है, अब what ever necessary अब थिङ्सहरू अब चाहिन्छ मलाई जोइनिङ गर्दाखेरि, those things are already being prepared है, अब रेडी भइसकेको छ। अब आज चाहिँ म के गर्छु भने आज चाहिँ I just go to the office, just do the formalities क्या त। अब गएर त्यो जोइनिङ सोइनिङ गर्ने हो। अन्तखेरि अब मेरो त अब यस्तो हुन्छ कि जिपीको अफिस छ, त्यहाँदेखि मैले हेड अफिसमा गएर फेरि जिपीबाट सबै कुरालाई फरवर्डिङ सर्वर्डिङ गरेर हेड अफिस पुऱ्याउनु पऱ्यो। हेड अफिस पुऱ्याएर फेरि हेड अफिसमा जम्मा गरिसकेपछि चाहिँ मेरो रेस्पोन्सिबिलिटी सकिन्छ है। अब इन the process अब सबै काम भइसकेको छ। म आज जस्ट मेरो आफ्नो अफिस जान्छु, म सबै मेरो लेटरहरूलाई ट्यागिङ गर्छु, त्यसको बादमा हेड अफिसमा पुऱ्याउँछु। हेड अफिसमा पुऱ्याएर म घर फर्किहाल्छु क्या त, छिटै फर्किन्छु। अनि बेसी बसिरहँदैन बाहिर, किनकि एक्सपोज पनि हुनु भएन, फेरि बल्ल बल्ल रिकभर हुँदैछु। अब I have to take care of myself as well है। अब इन this particular situation अब it's just that कि अब सधैँभरि घर बसिरहनु सक्दैन भनेर चाहिँ अब आज म I'm just joining my office today. अन्तखेरि भोलिदेखि त्यही हो, अब कोभिडको अब प्रोटोकल्स त छँदैछ 50% अफिस भनेर, त्यो रोस्टर फलो गर्दै बिस्तारै अब विकली अब 2 डेज 3 डेज गर्दै अफिस जानुपर्छ है। सो स्लोली एन्ड ग्रेजुअली अब निस्क्यौँ अफिसतिर है। यो बाइक चाहिँ लानु हुँदैन अफिस है, किनकि यो बाइक चाहिँ हेभी स्पिड कुद्छ हो। अन्तखेरि त्यो बेसी स्पिड कुदेको कारणले गर्दाखेरि चाहिँ छातीमा मेरो हावा लाग्छ। So I have decided to take my wife's scooty है। यसमा चाहिँ बिस्तारै जानुपर्छ अनि हावा पनि लाग्दैन। तर अब यो सिचुएसनमा कुदाउनुपर्छ, यही कुदाउनुपर्छ। धेरै लकडाउनले गर्दा घरमा बसी पनि रहेको छ। सो यो कुदाएको मलाई फाइदा पनि हुन्छ बोथ वेजबाट क्या त। First of all speed control हुन्छ, सेकेन्डली चाहिँ अब यो गाडीलाई मसिन कुद्नु पनि पाउँछ। सो यसको अब यो इन्जिन सिन्जिनहरू पनि इन युटिलाइज आउँछ है, रनिङ कन्डिसनमा आउँछ। देयरफोर आजदेखि चाहिँ म फर 10 to 12 days चाहिँ म कन्टिन्युसली यो स्कुटी चलाउँछु होला है। यिनीहरूले हेभी नयाँ नयाँ प्लान्टहरू ल्याएको छ। अब I don't know कहिले अब यिनीहरूलाई रोप्छ है। थुप्रो छ नयाँ प्लान्टहरू। यति बिघ्न नयाँ प्लान्ट ल्याएको छ। This is a hybrid rubber plant. यो चाहिँ हाइब्रिड हो क्या त रबर प्लान्ट। यो एग्लोनिमा हो, रेड लिपस्टिक भन्छ यसलाई। अनि अर्को कुरा, मैले यो जस्ट अब बागडोग्राको फ्लाइओभर क्रस गरेँ हो। क्रस गरेर म अब यो एयरपोर्टपट्टि कोलकाता रोडमा पसिसकेँ। अनि अब हेर्दैछौँ यहाँ कतिको बनिसकेछ, किनकि अस्ति अब म 20 दिन अगाडि यो अब अफिस जानु जबदेखि बन्द गरेँ, त्योभन्दा अगाडि त अब आधा उधी बाटोहरू बनिसकेको थियो, त्योभन्दा बेसी त बनिएको थिएन। तर अब हेर्दैछौँ के के कति कति भएछ। यो पोर्सनहरू त चेन्जेस आएको छैन, जस्तोको त्यस्तै छ हो। I don't know के के गरे यिनीहरूले, अब यो जस्तोको त्यस्तै छ।
यहाँबाट चाहिँ मेरो अफिस एक्ज्याक्टली 3.5 किलोमिटर जस्तो छ। यहाँबाट चाहिँ एउटा फ्लाइओभर बनिन्छ जस्तो लाग्दैछ मलाई क्या त, किनकि निकै डरलाग्दो कन्स्ट्रक्सनको उयो निकै हुँदैछ क्या। तर अब यिनीहरूलाई यादै छैन क्या त यसको, अब यहाँनिर डरलाग्दो एउटा यिनीहरूले उयो गर्छ भनेर, मिस्टेक गर्छ भनेर क्या त। किनकि यो एसियन हाइवेको मान्छेहरूले चाहिँ सोच्दै होला क्या कि यहाँबाट नै एयरपोर्टको बाटो छ, अन्तखेरि एयरपोर्ट जाने बाटो अब होइन, अब एज you all know कि यही हो उयो एयरपोर्ट जाने बाटो त यो होइन, यो हो। अब यो अगाडिको मेरो लेफ्ट ह्यान्ड साइड यताबाट। अनि यिनीहरूले चाहिँ सोच्दै होला कि यो एयरपोर्टको बाटो हो भनेर यहाँबाट चाहिँ फ्लाइओभर बनाउने भनेर सोचेको होला क्या त। तर अब यिनीहरूलाई यादै छैन कि अब कि यो एयरपोर्टको बाटो चाहिँ भविष्यमा गएर बस्दैन भनेर क्या त। एयरपोर्टको त डल्लै त अब उयो नै चेन्ज भएको छ हो, स्ट्रक्चरै चेन्ज भएको छ। Structure change in the sense अब त्यो एयरपोर्टको जुन चाहिँ टर्मिनसको प्लानहरू छ उयो छ, अब एयरपोर्ट तपाईँहरू यहाँबाट एयरपोर्ट पस्दाखेरि तपाईँहरू टर्मिनसमा जानुहुन्छ होइन, त्योहरू डल्लै चेन्जेस छ क्या त। यो प्लानै छैन। अब यहाँ अगाडिबाट देखाउँछु नि म तपाईँलाई कहाँबाट चाहिँ एयरपोर्टले अब नयाँ जग्गा लिएको छ र अब इन फ्युचर चाहिँ मान्छेहरू चाहिँ यो जग्गामा नगएर चाहिँ त्यो जग्गामा जानुपर्छ क्या त। नयाँ एयरपोर्टले लिएको जमिन चाहिँ तपाईँको यो लाइनको पछाडिपट्टि छ हो, झन्डै तपाईँको 104 एकड जमिन छ। अन्त त्यसको एन्ट्रेन्स चाहिँ नयाँ एन्ट्रेन्स चाहिँ यहाँबाट बनिन्छ क्या त। यहाँबाट देखाउँछु तपाईँलाई म, यो जग्गाबाट बनिन्छ क्या त। यो जग्गाबाट चाहिँ नयाँ एन्ट्रेन्स बनिन्छ। भनेपछि अब इन फ्युचर चाहिँ अब जो पनि अब उयसमा आउँछ एयरपोर्टहरू पस्नु छ भने चाहिँ यहाँबाट जानुपर्छ क्या त। लकडाउनको असर चाहिँ हेभी छ क्या त। अब यही हो हाँसखवा है भन्ने जग्गा चाहिँ, अब यहीँनिर छ मेरो अफिस अगाडि। यहाँ अलिकति अगाडिबाट तपाईँको म राइट ह्यान्ड साइड पस्नुपर्छ है। सो अफिसभित्र गएर म मेरो आफ्नो कामहरू गरिहालौँला है। त्यहाँदेखि फेरि उता फाँसीदबा जाने हो, ब्लक जाने हो, त्यति बेला फेरि क्यामेरा अन गर्छु है। सो गाइज, अफिसको काम डल्लै भइसक्यो हो। अनि एक्ज्याक्टली 10:30, 11, 2.5 घन्टा अफिसमा बसेँ म। अब यहाँ मेरो जति पनि काम थियो, फर्मालिटिजहरू थियो, जति पनि मेरो जोइनिङको है, त्यो सबै गरिसकेँ। अब चाहिँ म यहाँबाट चाहिँ मेरो ब्लक अफिस गएको, मेरो हेड अफिस गएको है। अब त्यहाँ गएर चाहिँ म फेरि मेरो जति पनि त्यो जोइनिङको कागजपत्र छ है, त्यो चाहिँ म त्यहाँनिर जम्मा गरिराख्ने हो। त्यहाँदेखि सिधै घर जाने हो क्या त। अनि यो तपाईँको यो पर्टिकुलर जग्गालाई हाँसखवा भन्छ। मोस्ट प्रोबेबली पहिलाको भिडियोतिर पनि छ मेरो है। सो अगाडि गएर भेटौँ। अब लकडाउनको स्थिति हेरिहाल्नुहोस्, यस्तै छ हो, पातला भइरहेको छ, मान्छे पनि छैन, बाटो गाडी घोडा पनि छैन। म फेरि घोषपुकुर आइपुगेँ है। अब यो चाहिँ तपाईँको घोषपुकुरको मेन अब चोक हो है। मेरो अगाडिको भिडियो छ एउटा घोषपुकुरको, मोस्ट प्रोबेबली त्यो मेरो धेरै दिन अगाडिको भिडियो हो, तर मैले यो माथिको फ्लाइओभर देख्नुहुँदैछ, यो फ्लाइओभरको भिडियो बनाएको थिएँ है। त्यसको लिङ्क माथि म दिइहाल्छु आई बटनमा। अब यहाँबाट चाहिँ म घोषपुकुरबाट चाहिँ म अब लेफ्ट घुमेर चाहिँ अब फाँसीदेवापट्टि लागेँ है। फाँसीदेवा ब्लक अब जहाँ चाहिँ अब हाम्रो हेड क्वार्टरहरू छ त्यहाँपट्टि गएको है। स्कुटीलाई यस्तो बिस्तारै कुदाउनु त बोर पनि हुँदो रहेछ हो, तर अब गर्नु केही पनि छैन, मलाई बिस्तारै नै कुदाउनु पर्छ। अनि मैले अर्को कुरा याद गरेँ एउटा कुरा कि यो मेरो स्कुटीको यो क्या त स्पिडोमिटरको केबल चाहिँ बिग्रेछ क्या त। अनि यो स्पिडोमिटरको उयो चलेको छैन, यो काँटा चलेको छैन हो। अब यो पनि कहिले बनाउनु हो। यो पोर्सन जुन चाहिँ छ अग्लो क्या त, यो अग्लो पोर्सनको ठिक्कै मुनि चाहिँ तपाईँको रेलवे लाइन छ क्या त। यो तपाईँको टिस्टा कनाल है। अब यहाँबाट चाहिँ अब धेरैवटा जग्गा जान्छ। अब जस्तै सिधै यता गोलाइबाट सिधै जानुभयो भने फुलबारी, जलपाइगुडी, अब बिचमा फेरि त्यो उयो पनि पुग्छ तपाईँको के अरे त्यही राङ्गापानीहरू जाने बाटो पनि पुग्छ, तर म चाहिँ यता नगएर यताबाट जान्छु, किनकि यो चाहिँ तपाईँको फाँसीदेवाको बाटो बजार टक्कै पुग्छ, जहाँ चाहिँ मेरो अफिस छ, हेड अफिस छ, त्यहाँ पनि यही बाटो पुग्छ है। अब यो चाहिँ you can consider this route, यो पर्टिकुलर पोर्सन चाहिँ अब फाँसीदेवा बजार पस्नुको लागि हो क्या त। अब यहाँबाट फेरि फाँसीदेवा बजार पसेर फेरि सिधै गयो भने फेरि पर यो अगाडिको यो बाटो जुन चाहिँ गयो त्यही बाटो नै फेरि टक्कै उयसमा परनिर जोइन हुन्छ क्या त। त्यहाँनिर चाहिँ राङ्गापानी र रानीडङ्गाको बाटो त्यहाँनिर त्यहाँ जोइन हुन्छ। अहिले म त्यही बाटो फर्किन्छु, म देखाउँदै जान्छु। सो फाँसीदेवा बजार चाहिँ अलिक अगाडितिर हो, तर म यहाँबाट चाहिँ मेरो अफिस जानुको लागि चाहिँ म अलिकति सर्टकट लिन्छु क्या त। यहाँबाट म लेफ्ट पस्छु, अलिकति अगाडि छ। म अहिले तर फाँसीदेवा बजार पनि जान्छु, त्यति बेला मेरो क्यामेरा अन गरिहाल्छु। म चाहिँ मेरो अफिसको बाटो अब अलिक यो चाहिँ सुविधा बाटो हो भनेर चाहिँ मैले चाहिँ सर्टकट लिएको खालि हो। सो हेड अफिसको काम पनि भयो है, सबै मेरो तपाईँको जोइनिङहरू है मेरो सबै दिइसकेँ। अनि अब म घरतिर लागेको। यो तपाईँको फाँसीदेवा बजार हो, मेन बजार यही हो। फाँसीदेवा चाहिँ अब साह्रै ठुलो चाहिँ छैन क्या त, इन टर्म्स अफ अब तपाईँले बजार हाटहरू कम्पेयर गर्नुभयो भने चाहिँ अरू जग्गाभन्दा क्या त। अब देख्नुभयो होला, यहाँ अगाडिबाट सुरु भयो हो, यहाँ अगाडि गएर सक्यो पनि हाल्छ क्या त। फाँसीदेवाको बिडिओ अफिस चाहिँ यही हो। सो यो अगाडिको अब क्रसिङ आइपुग्यो है, बाटो मेन रोड हो त्यो। अघि मैले जहाँबाट म फाँसीदेवा पसेँ र मैले जहाँबाट भनेँ नि यहाँबाट चाहिँ फुलबारी जलपाइगुडीहरू जान्छ भनेर, त्यही बाटो चाहिँ यो हो क्या त। यहाँ आएर चाहिँ जोइन हुन्छ। त्यहाँबाट म अब सिधै आएको भए त अब कम्ती टाइम लाग्थ्यो है, तर अब म त भित्रभित्रबाट आएर चाहिँ मलाई चाहिँ अलिकति टाइम लागेको। तर यो सेम बाटो चाहिँ यहाँ आएर जोइन भयो। यो जग्गालाई चाहिँ राङ्गापानी भन्छ है। अब यो चाहिँ तपाईँको नक्सलबाडीमा पर्छ क्या त, नक्सलबाडी उयसमा ब्लकमा। हाँ, अरे हम ट्रेन को खींच रहे हो।
हमको भी देख लो।
हाँ, देख दिया तो, आ गया, आ गया, कैमरा में आ गया। सो अब यो चाहिँ अब तपाईँको रानीडङ्गा भन्छ यसलाई है। अब यहाँबाट अलिकति अगाडि गएपछि तपाईँको मेडिकल मोड पुगिहाल्छ, जहाँबाट चाहिँ तपाईँको मेडिकल हस्पिटल अब है, मेडिकल कलेज जाने र अब सिलगढीहरूतिर जाने बाटो छुट्टिन्छ। यही हो तपाईँहरूको मेडिकल मोड है। सो एभ्रिबडी, फाइनली घर आइपुग्यो है। कोरोनाको त्यो रोस्टरले गर्दाखेरि सबैजना स्टाफहरू चाहिँ आएको छैन रहेछ, only few of them were there है। तर पनि अब मैले आफ्नो फर्मालिटिजहरू जति गर्नु थियो गरिहालेँ है। त्यसपछि अब धेरै स्टाफहरूसँग गफसफ गरिसकेपछि बिस्तारै बिस्तारै म घरतिर हिँडेँ है। अहिले घर आइपुगेँ, नुहाइधुवाइ गरेँ है। अब अलिकति लन्च सन्च खान्छु है, त्यहाँदेखि त्यसको बादमा फेरि म रेस्ट गर्नु जान्छु है। अनि आजको लागि यतिमा यो ब्लगलाई स्टप गरौँ, धेरै लामो भयो जस्तो पनि लाग्यो है। सो साइनिङ अफ है। Thank you very much for your time, for watching this video, and stay very, very safe and goodbye.